हेलो हेलो हेलो, जय मसीह सबैजनालाई। के भन्ने, न्यू डे न्यू भ्लग है। अनि आज पनि तपाईँहरूको साथमा नयाँ नयाँ भिडियो लिएर आएको छु। अब भिडियो नभए पनि अब मेरो काम चाहिँ सधैँ त्यही हुन्छ होइन। अनि म चाहिँ यसो के गर्नु पऱ्यो भनेको, यसो अब के गर्नु होइन, काम केही छैन, अब यसो अल्छी लागिरहेछ, घोडा चढ्नु पऱ्यो भनेर सोचिरहेको छु कि मैले चाहिँ। अनि अब कतिजना मान्छेहरू कति टाढो टाढो अब त्यो हुन्छ नि लेक लेक ठाउँमा गएर अब त्यो घोडाहरू चढिरहेको हुन्छ होइन। तर म चाहिँ अब त्यस्तो पैसा मसँग खर्च गर्ने पैसा पनि छैन हो, त्यस्तो टाढो पनि जाँदिनँ होइन। म चाहिँ यस्तो घरमै यसो घोडा जहिले दिनमा एकचोटि चाहिँ चढ्नै पर्छ होइन। अनि अहिले पनि म घोडा चढ्नुको लागि जान लागेको होइन। कस्तो क्या अब मान्छेले कति पैसा खर्च गरी गरी अब घोडा चढिरहेको हुन्छ होइन। बरु मेरोमा आउनु हौ, सबैजना आउनुहोस् होइन, म पैसा बिना फ्रीमा तपाईँहरूलाई घोडा चढाउनु सिकाउँछु होइन। अनि बरु तपाईँहरूलाई यसो हल्का फुल्का दिउँला पनि अरे क्या, लास्टमा दिउँला पनि अरे। म चाहिँ जाँदैछु घोडा चढ्नुको लागि। मेरो घोडा यतैतिर थियो, कता गएछ मेरो घोडा? कस्तो देख्दै देख्दिनँ त मेरो घोडा त। यो चाहिँ मेरो सुरक्षा कवच हो। अहिले घोडाले फेरि लात्तीले हान्यो भने होइन, घोडाले भरे के गर्यो भने यहाँ साह्रो पर्छ। तर यो के भयो, खुस्किँदैन त। यो चाहिँ लगाउनुपर्छ, यो त होइन, अर्कोपट्टिको हातको रहेछ यो। ल गाइस, म चाहिँ घोडा चढ्नुलाई एकदम तयार भइसकेँ होइन। घोडा चढिसकेको छु, म चाहिँ यस्तो काट्नुपर्छ होइन। घोडा चढ्दा चढ्दा थाक्यो कि, अनि म चाहिँ यसो हल्का के खाउँ के खाउँ भइरहेको थियो। गर्मी पनि यति धेरै बढिरहेको छ कि अब गर्मी भनेको 32, 33 अब त्यस्तै डिग्री हुन्छ नि त। कस्तो धेरै गर्मी छ। अबुई, मेरो अनुहारमा के निस्केको यो? चिसोतिर लागेँ ल, म चाहिँ चिसो खाएको ल। आयो ढ्याउ निस्क्यो, आयो ढ्याउ निस्क्यो। म चाहिँ तल सब्जी लिन आइरहेको छु, फर्सीको मुन्टा लिन आएको छु होइन। अनि अस्ति हाम्रो चर्च, अदन बगैँचा चर्च पर्खा लाउने कार्यक्रम भनेर मैले धेरैवटा भिडियो लगाएको थिएँ कि। अनि लास्ट फाइनल चाहिँ कस्तो भएको छ भने यस्तो भइरहेछ, म देखाउँछु तपाईँहरूलाई। यो यस्तो भइरहेछ। यो फर्स्टमा लगाएको चाहिँ यो हो यहाँनिर। अनि अहिले चाहिँ यस्तो भइरहेछ कि परसम्म देखाउँथेँ, तर अहिले मेरो काम छ नि त, त्यही भएर म चाहिँ तल जानु पऱ्यो फर्स्टमा। अनि यो अहिले चाहिँ मैले यति मात्रै देखाएँ। यस्तो भइरहेछ। यो चाहिँ चर्च हो, यो चाहिँ चर्च हो। यस्तो भइरहेछ। म चाहिँ मकै बारीभित्र फर्सीको मुन्टा लिन आएको, फर्सीको मुन्टा होइन। सब्जी खानु पऱ्यो नि हौ, सब्जी केही छैन। अनि यो मकैहरू चाहिँ देख्नुहुन्छ भने यो मकैहरू चाहिँ हामीले लिएको, एकचोटि कतिचोटि मैले भिडियो लगाएको छु। मैले मल पत्कर सोध्नु गएकोदेखि लिएर मल लिएर आएकोदेखि लिएर मैले हरेक भिडियो मैले बनाएको थिएँ कि। यही हो, यस्तो भयो हाम्रो यहाँ मरिमरि मल लिएर आएको होइन, पत्कर लिएर आएको। यी दुईजना, दुईजना यता फर्क त, तिम्रो नाम के हो भनिदेऊ न, यता फर्केर मजाले भन छिटो। अब हेर न, दुईजना म मिठाई दिँदिनँ नि।
मेरो नाम अजय।
एकछिन यहाँ तलदेखि ल भन।
मेरो नाम अजय रोनाल्डो।
तिमी?
मेरो नाम है मेसी रोनाल्डो।
अबिस। मकै, हमारा मकै। पहिले पहिले हामी सानो केटाकेटी हुँदाखेरि के यस्तोको चाहिँ पुरा हामीले कपाल बाटिदिने होइन। यिनीहरूको त अर्कै रहेछ, अब त्यो कस्तो कालो भएछ यिनीहरूको त, नभए त त्यो अब पिङ्क कलर हुन्छ, कस्तो घिउ कलरको त्यस्तो निस्किन्छ नि हो, त्यस्तोको चाहिँ कति राम्रो देख्छ कपाल बाटिदिँदा पनि के। कति धेरै खेलाइन्थ्यो। अहिलेको केटाकेटीहरू त ए फोन कोट्याउनु बाहेक केही जान्दैन।
मुन्टा टिप्दैछु गाइस म चाहिँ सब्जी खानको लागि होइन। मुन्टा यति बेला पारी अब 3-4वटा भने चाहिँ पुग्छ होला हामीलाई। हामी धेरैजना छैनौँ नि त, कम्ती छ। म चाहिँ एकछिन बाहिर उयसमा जाँदैछु, बाहिर मतलब अब कपाल काट्नु नानीको। कस्तो उयो भइरहेछ कि अस्ति मैले भिडियो एउटा लगाएको थिएँ, त्योभन्दा दुई तिनचोटि, त्यसपछि पनि दुई तिनचोटि मैले कपाल काटिसकेँ कि नानीको। अनि आज चाहिँ फेरि पनि लाँदैछु। अनि कपाल काट्नु पनि कस्तो डुम्सी जस्तो भइरहेछ नानी। नानी, डुम्सी जस्तो कपाल भएको छ नि? खै? यता। डुम्सी जस्तो कपाल देखाउ त। भयो भयो, यता हेर न। अहिले एकछिनमा राम्रो ह्यान्डसम भएपछि हेर्नु ल। ल हिँड। हामी चाहिँ आइसक्यौँ अनि कपाल काट्ने ठाउँमा नानीको, अनि कपाल काट्नुको लागि भनेर नानी चाहिँ यहाँ बसिरहेको छ। यस्तो गर्मी, कस्तो आउँदाखेरि कस्तो उयो भयो कि, घरबाट हिँड्दाखेरि चाहिँ मैले फिते चप्पल लगाएर आएको थिएँ नि त। अनि बाटोमा चाहिँ अब मान्छेले देख्दैन होला जस्तो लाग्यो। मेरो प्यान्ट चाहिँ अब खुट्टा छोप्ने छ नि त, अनि यसो हिँड्दाखेरि त अब राम्रै देखिबस्छ होइन, तर अब त्यो बाइकमा अटो पर्खिँदा पर्खिँदा अटै पाइनँ कि, त्यही भएर अनि म चाहिँ त्यो एउटा बुढो बाजे आउनु हुँदो रहेछ, बाजे पनि होइन, ठिकैको अङ्कल आउनु हुँदै थियो। अनि त्यो अङ्कलले बाइक रोकाउनु भयो नि त, अनि त्यसमा चढेर आउनु भएको। लास्टमा त बाइकमा चढ्दाखेरि त यो प्यान्ट त माथि पुग्दो रहेछ, यो माथि, यो प्यान्ट चाहिँ माथि माथि पुग्यो क्या। अनि लास्टमा यो फिते चप्पल देखेँ कि मलाई यस्तो लाज लागेको कि आज मलाई कस्तो लागेर बाटोमा आउँदाखेरि पनि क्या कस्तो। अब फेरि छेउछेउमा केटाकेटी आइबस्छ दुईजना, कहाँको केटाकेटीहरू भर्खर लभ परेको होला, आमामामा टाँसिएर हो। कस्तो अप्ठ्यारो लागिरहेको थियो कि बल्ल यहाँ आइपुगेँ। उठ्दाखेरि त छोपिहाल्छ क्या फेरि मेरो यो। आमै न सुती गएको अरे दिन, अघि बाइकमै सुतिरहेको थिएँ कि। निदाएर भुसकुट हौ, आमामा घोप्टी जान्छ अब। ए आमामा कति ठुलो। बल्ल बल्ल घर आइपुग्यो। आउँदा आउँदै नानी सुत्यो क्या, कस्तो बोकेर ल्याएको तल रोडदेखि, यो यस्तो कुम दुखेर अब त बोक्नै नसकिने रहेछ। आमामामा, यो अहिलेसम्म दुखिरहेको छ हौ। कस्तो धेरै, यस्तो धेरै गर्मी भयो कि आमामामा। त पर गएर नानीको कपाल काट्यो अरे होइन, अनि चाहिँ तल फुपूको घरमा गएर सुतिदिएको आमा। आज चाहिँ सुतेँ होला म 2 घन्टा जति नै सरासर। अनि चाहिँ नानीसँग अनि अहिले घर आइपुग्यो। कति 6, 7, 6 बज्यो होला सायद। अनि आएर अब लन्ठा गर्नुपर्ने छ, बेलुकाको खाना पकाउनु पर्ने छ होइन। अनि मैले चाहिँ भिडियो हिजो बेलुकाको देखेको, अनि आज 2 दिनको भिडियो म एउटा भिडियोमा एउटै उयसमा लगाउँछु। सबैजनाले हेरेर साथ दिनु होला है। के भन्नु, के भन्नु भन्नु, अब भिडियो एन्ड गर्छु। अब यति हो होइन। अब फेरि फेरि भिडियो, राम्रो राम्रो भिडियो ल्याउने छु, घोडा चढेकोहरू होइन। यति छ, सबैलाई बाई बाई।